एक बोरा छ यहाँ, पुरै यो टुसाएर बसिसक्यो, यो चाहिँ टुसाएर बसेको छ अहिले। यो चाहिँ छोरावाला अलिअलि छुट्याएर राखेको थिएँ मैले, छोरा बेसार छोरावाला फिङ्गर बढी हो यो। यो पनि तपाईँको यो चाहिँ निलै हुन्छ है, यो पनि हेर्नु निलो निलो टाइपको छ यो। सुँघ्दा पनि एकदम म्याचुर छ क्या यो। यसलाई मैले काटेर देखाउँछु चक्कुले, यत्रो ठुल्ठुलो पिस छ है, ए यत्रो यत्रो छ। यो चाहिँ हामीले यो पुरै सफा गरेर राखेको थिएँ, जराहरू काटेर अलिअलि हातैले सफा गरेर राखेको थिएँ, त्यही भएर चाहिँ यो अहिले टुसाएर बसेको छ। यो चाहिँ रोप्नको लायक एकदम। हामीले यो ठुल्ठुलो छ भनेदेखि चाहिँ हामीले दुईवटा तिनवटा पिस पारेर, जस्तै अब यो आँख्ला आँख्लाहरू हेरेर चाहिँ रोप्नुपर्ने हुन्छ। यो यता चाहिँ छैन आँख्ला हैन, यतापट्टिबाट एउटा छ, यसलाई हामीले दुई पिस गरेर रोप्न सक्छौँ। तर हामीले जति ठुलो रोप्यो त्यति ठुलो चाहिँ फल्छ, किनकि अब बोट ठुलो भएपछि पो फल ठुलो हुन्छ हैन। हजुरहरूलाई मैले काटेर देखाउँछु है त यहाँ। यो चाहिँ अहिले यो फ्रेस भएको हुनाले चाहिँ अलि सेतो सेतो छ, बिचमा सेतो छ, तैपनि यो अझ यो म्याचुर नभएको कारण भने चाहिँ यो ताजा छ नि त यो, किनकि यो सुकेको अलि यो ओसिलो ठाउँमा राखे भएर यो अलि सुकेको छैन। घाममा डाइरेक्ट देखाउन नि हुन्न, घाममा देखायो भने चाहिँ निलो त निलो हुन्छ, तर यो चाहिँ पानीको मात्राहरू चाहिँ सुक्छ। त्यसपछि छिटै सुकिसके पछाडि त हामीले रोप्नको लागि काम हुन्न नि त। त्यही भएर यो जस्तै यो कोल्ड स्टोरमा चाहिँ चिसो मौसममा राखेको हुन्छ नि त, त्यही चिसो मौसममा राखे जस्तै गरी चाहिँ ओसिलो हावाहरू नजाने अनि घाम नजाने कोठामा चाहिँ यो बोरामा राखेको थिएँ मैले, त्यही भएर यस्तरी यत्तिको निलो छ है हैन। यो चाहिँ पुरै निलो हुन्छ यो। हामीले चाहिँ अब यो अलि मजाले यो घाममा सुकाउने हो भने पुरै निलो हुन्छ यो। ल अर्को देखाउँछु है मैले हजुरलाई। यो चाहिँ निलो छ है, निलो छ यो हैन, यस्तै पुरै निलो हुन्छ क्या। अब यो टुसाहरू आइरहेछ, यो टुसालाई चाहिँ हामीले रोप्न सक्छौँ। रोप्नु चाहिँ अब हामीले यसरी काटेर क्रस पारेर काटेर हैन रोप्न सक्छौँ। यसमा नि टुसा आउन लागिरहेछ, दुईटा पिस पारेर रोप्न सक्छौँ। रोप्नलाई चाहिँ यो अब हामीले खान पनि यो चाहिँ हामीले खाली पेटमा खानुपर्ने हुन्छ। अल्सर क्यान्सरहरू हुनेलाई, ग्यास्ट्रिकहरू हुनेलाई चाहिँ बिहानमा खानुपर्ने हुन्छ यो। बिहानमा चाहिँ हामीले अब खाली पेटमा यसको यो लिमिटमा चाहिँ खानुपर्ने हुन्छ, किनकि धेरै खान नि भएन। यो चाहिँ पर्र पोल्छ है, फेरि यसले पोल्छ, घाँटीमा चाहिँ अब जिब्रोमा पोल्छ हैन, छाला पनि जाने सम्भावना हुन्छ यसले। धेरै खाना नि हुन्न यो फेरि, त्यही भएर यो कालो जन्डिस अनि पहेँलो जन्डिस हुँदा पनि खान मिल्छ यो। यो छोरा बेसार, यो छोरा बेसार भनिन्छ, यो फिङ्गर बडी हो यो चाहिँ है, यो फिङ्गर बडी भयो। बास्नै छुट्टै छ क्या यसको, यति छ।
हजुरहरूलाई चाहिएमा चाहिँ डाइरेक्ट फोन गर्दा हुन्छ। फोन गर्ने समय भने चाहिँ अब भोलि मर्निङमा बिहानदेखि चाहिँ साँझसम्म चाहिँ अब 7 बजेसम्म चाहिँ फोन रिसिभ हुन्छ। अहिले चाहिँ हुन्न है, अहिले चाहिँ मैले लाइभ गरेर मात्रै हो। अहिले अब सुतिरहेछ मेरो बच्चाहरू चाहिँ, अब निदाइरहेको अवस्था छ नि त, त्यही भएर डिस्टर्ब हुन्छ उनीहरूलाई। हुन त मैले अब भिडियो बनाउँदा पनि डिस्टर्ब भयो होला होइन, अब के गर्ने, तर बनाउनै पर्ने बाध्यताले बनाइरहेको छु मैले। यहाँ निलो छ पुरै, देख्नु भएको छ कि नै, मैले देखाउँछु है। ए यता पुरै निलोमा परिणत छ नि त यो होइन, निलो हुन्छ कि यो। यो चाहिँ जति सानो साइज फल्यो त्यति चाहिँ म्याच्योर हुन्छ कि, ठुलोमा अलिकति गाढा हुन्न निलो। यो अलिक ठुलो ठुलो पिस छ, ठुलोमा अलिक गाढा छैन होइन, यसमा गाढा छ नि त होइन, यहाँ देखिन्छ। ए यसमा गाढा छ। यति छ। हजुरहरूले अब जति सक्दो चाहिँ छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नु होला यदि चाहिएमा हजुरहरूले, किनकि मसँग धेरै छैन सामान। अब भोलितिर हुन्छ होला, सुर्खेततिर जान्छ सामान, त्यही भएर अब सुर्खेत, त्यसपछि फेरि धरानदेखि पनि कल आएको छ एकजना साथीको, सब्सक्राइबर साथीको, र यता कास्कीदेखि पनि फोन आएको थियो, तर उहाँ आफै व्यस्त हुनुहुन्छ र अहिले चाहिँ अलि मिलेको छैन, पेमेन्टहरू भएको छैन र त्यही भएर मैले पठाएको छैन। यहाँ हाम्रो सुर्खेतदेखि चाहिँ पेमेन्ट भइसकेको छ, अस्ति पेमेन्ट भइसकेको थियो। अब पानीको समस्याले गर्दाखेरि चाहिँ हिजो सामान अब बुटोलतिर पठाएँ मैले, तर अब आज भ्याउनु भएन रहेछ, त्यही भएर योगातिर जानुभएछ मेरो आफन्ती, त्यही भएर योगामा जानुभएको व्यस्त हुनुहुन्थ्यो, त्यही भएर पठाउन सक्नु भएन। अब भोलि पठाइदिनुहुन्छ होला सायद। यहाँ एउटा दुईवटा तिनवटा होइन, यो चारवटा टुसा आएर रहेछ, यहाँ नि अझ आउँदैछ, पाँचवटा टुसा आउँछ यसमा है। यसलाई चाहिँ हामीले अब जस्तै यसरी चाहिँ दुई फ्याक पारेर नि चिरेर होइन, दुईवटा टुक्रा पारेर पनि रोप्न सक्छौँ। दुईवटा दुईवटा बनाएर रोप्यो भने हामीले बिउ चाहिँ अलि धेरै हुन्छ, त्यही हो। फलाइ चाहिँ अब सानो हुन्छ भन्ने चाहिँ हुन्न। यो चाहिँ अब बुढी बेसार अब मदर बडीको चाहिँ अलि राम्रो क्वालिटीको आउँछ यो रोप्यो भने चाहिँ। अलि यो रोप्यो भने चाहिँ अलि त्यति गाढा आउन्न। जस्तै यो अघि नै मैले एउटा पिस काटेर देखाएको थिएँ नि हजुरलाई, यस्तो निलो चाहिँ हुन्न क्या। यता कता गयो, काटेर देखाएको थिएँ। अनि फेरि यो काटेको पनि यो कुहिन्छ कि भन्नु पर्ने त्यस्तो टेन्सनै छैन। यो आफै चाहिँ पुरै यो आफै यो सुकेर पुरै होइन ड्राई भएर बस्छ है, बाहिर बाहिर पुरै सुक्छ। हाम्रो जुन घाउहरू हुँदाखेरि यो के अरे के भन्छ अब सुकेर पुरै हुन्छ नि त, यो सुक्छ अनि त्यसपछि माम्री पर्छ नि त, सुकेर पुरै घाउ सुकेपछि अनि छिटो सन्चो हुन्छ होइन। त्यस्तै हो यो पनि अटोमेटिक आफै चाहिँ सुक्छ। यो काटेर केही हुनेवाला छैन, यो बिग्रिन्छ भन्ने कुरै छैन, कुहिन्छ भन्ने छैन। यतातिर बिग्रिया रहेछ के अरे, बिग्रेको हुनाले यता भाँचेको रहेछ, यहीँबाट पनि पलाएको छ, त्यस्तो हुन्छ यो। एक नम्बरको कालो बेसार है यो, एकदम म्याचुरमा छ।
ए पुरै निलो छ है, देख्नु भएको छ कि नै? मैले क्यामेरामा देखाइरहेको छु, देखाउनु चाहिँ पुरै निलो छ है। यस्तो निलो बेसार त पाउन एकदम मुस्किल हुन्छ क्या। यो जङ्गलदेखि ल्याएको मैले, जङ्गलदेखि ल्याएर यसलाई चाहिँ पुरै फैलाएको भनौँ कि के भनौँ, अब अलि धेरै लगाएको पनि अब 3 वर्ष, यो वर्षदेखि चाहिँ 4 वर्षै भयो कि मैले लगाएको यो कालो बेसार। अहिले यति छ, म थोरै लगाएको छु असम चाहिँ, किनकि अब मार्केट डाउन भएको हुनाले मैले ठुलो मार्केट चाहिँ खोजेको छैन अहिलेसम्म, किनकि अब बिउ नै पुऱ्याउनु सकेको छैन मैले, त्यही भएर हो। यो चाहिँ यसलाई चाहिँ हामीले अब यसलाई चाहिँ अब काटेर पनि पाउडर बनाएर पनि सेवन गर्न सक्छौँ। हामीले दिनमा 1 चमचको दरले चाहिँ हामीले सेवन गर्न सक्छौँ है। एकदम प्योर प्योर छ है, पुरै निलो छ, हेर्न सक्नुहुन्छ है, पुरै प्योर छ यो, यस्तो निलो छ। ल हेर्नु, देख्नु भयो होला नि, देख्नु भएको छैन भने कमेन्ट गर्नु है। म अहिले चाहिँ अब भिडियो मात्र बनाइरहेको छु, मैले आफैले चाहिँ अब क्यामेरा ट्राइपोडमा हालेर गरेको हो। आफैले अब समारोह गर्नलाई एउटा हातले काट्नै पर्यो। यो ठुलो साइजमा फलेको भएर हो, यो अलि सानो छ नि त, साइजमा पनि फरक छ। यो सानो हुन्छ तर अलिकति म्याचुरमा आउँछ है यो अलिक ठुलो फलेको छ होइन, तर अलिकति क्वालिटीमा अलिक फरक छ नि त। यो फरक भएर के भएन, तर दुइटैमा पाउने तत्त्व भनेको एउटै छ। जो जसले चाहिन्छ पुरै छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नु होला है। भोलि कन्ट्याक्ट नम्बर चाहिँ 9762 236349मा चाहिँ फोन गर्नु होला। 49 है, लास्टमा 49 भन्छु मैले प्राय, 49 हो कि, 49लाई चाहिँ मैले धेरै जस्तो 49 भन्छु, हुन चाहिँ 49 हो है, 49। पुरै टुसाएर बसेको छ। अब लगभग हामीले चाहिँ अब यो असारको अन्तिम अन्तिमसम्म चाहिँ अब रोपेर भ्याउनु पर्ने हुन्छ, किनकि अब असारको अन्तिमसम्म रोपेर भ्याउनु पर्ने हुन्छ। यो यदि रोप्न इच्छुकले चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ है। कालो बेसार यो एकदम निलोवाला, यो भेराइटी 1 नम्बरमा पर्छ र भेराइटी 2 नम्बरमा चाहिँ पर्ने पनि छ यहाँ है। मैले देखाउँछु हजुरहरूलाई भेराइटी 2 को यो है। हेराइमा अब हेर्न सक्नुहुन्छ, यहाँ टुसाको पनि हेर्न सक्नुहुन्छ है। यहाँ अलिकति पहेँलो पहेँलो टाइपको छ होइन, हरियो टाइपको। यसमा कस्तो छ, पुरै कालो कालो रातो रातो टाइपको छ यो मन्टा होइन, टुसा भनौँ, निगुरोको मन्टा हुन्छ होइन, बिउहरूको त टुसा भयो नि त, टुसा। अब यो जस्तो यो काटेर देखाउँछु मैले, ल हेर्नुहोस् यहाँ, यसमा र यसमा कति क्वालिटी फरक छ, ल हेर्नु। यो चाहिँ अलि तितो तितो टाइपको हुन्छ है, यो अलि गहिरो माटो हुन्छ नि त। लगभग हाम्रो चाहिँ अब जमिन मुनि 2-3 मिटर तलको चाहिँ जमिनको यो माटो गना हुन्छ नि त, हिलो माटो, त्यस्तै बास्ना आउँछ। यो भने चाहिँ सुगन्ध छ एकदमै, यो पुरै यसको चाहिँ अब पर्फ्युम पनि बनाउनु मिल्छ। पर्फ्युम अब यो अगरबत्तीहरू त बनाउनु मिल्छ, तर क्वालिटी यो अलि राम्रो क्वालिटी निक्लिन्छ। थोरै हाले पनि भयो क्वालिटी राम्रो आउँछ र यो अलि धेरै हाल्नुपर्ने हुन्छ। जस्तै अब सेवन गर्दा पनि यो अलि थोरै खाँदा हुन्छ भने यो चाहिँ अलिक ठुलो पिसै खानुपर्ने हुन्छ क्या, त्यस्तै हो। यति फरक छ है भेराइटी 1 नम्बर र 2 नम्बरमा फरक भएको, यो यति फरक छ है। हजुरहरूलाई चाहिन्छ भने पुरै डाइरेक्ट फोन गर्नुहोला। हजुरहरूलाई चाहिन्छ भने डाइरेक्ट फोन गर्नुहोला है। यो कालो बेसार भेराइटी 1 नम्बरमा पर्न जानेवाला है। 1 नम्बरको यो पुरै निलो हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ है, पुरै निलो छ नि। छैन भने यदि कमेन्ट गर्नुहोला हजुरहरूले, निलोवाला हो होइन भनेर, यो राम्रो क्वालिटी हो होइन भनेर। यो र योमा फरक हेर्न सक्नुहुन्छ है। यो भेराइटी 2 नम्बरमा पर्न जान्छ, यो 1 नम्बरमा पर्न जान्छ, यो हल्लाको 1 नम्बरको कालो बेसार यो है। यो हलेदो, कालो हलेदो के हो त? कालो हलेदो यो चाहिँ कालो बेसार हो है। हजुरहरूले हेर्नुहोला, राम्रोसँग हेर्नुहोला कति फरक छ भने क्वालिटी हेर्नु है, क्वालिटी कति फरक छ। जता हेरे पनि निलो देखिन्छ भने यो अलिक पहेँलै देखिन्छ नि त हैन, जता घुमाए पनि। ल हेर्नु क्वालिटी फरक। मैले यता कता राख्ने यार यसको पिस मिसाउनु भएन नि हैन, यहाँ चाहिँ भेट्टाइयो है। क्वालिटीहरू फरक फरक हुन्छ हैन, त्यही भएर जस्तै अब सुनमा पनि 24 क्यारेटको हुन्छ नि त, 24 क्यारेटको 22 क्यारेटको हुन्छ, त्यस्तै हो कि यो पनि। यो 24 क्यारेट बराबरको यो भयो भने यो चाहिँ 22 क्यारेट हैन, त्यस्तैमा पर्न जान्छ यो। यति फरक हुन्छ कि यो चाहिँ पुरै। हजुरहरूले अब भिडियो मात्रै हेरेर नि भएन, अब कसैलाई त थाहै हुन्न नि त कतिको सुगन्धित हुन्छ यो भन्ने। यो अलिक गन्ध आउँछ भने यो सुगन्धित हुन्छ। यसको पर्फ्युम पनि बनाउनु, तेलहरू पनि बनाउन सकिन्छ। तेल चाहिँ एकदम यसको चाहिँ महँगै हुन्छ, यसको चाहिँ अलि नर्मलै हुन्छ। क्वालिटी पनि नर्मल छ, प्राइस पनि नर्मलै हुन्छ यसको। यसको अलिक क्वालिटी हाई पनि छ, प्राइस पनि अलि हाई नै छ यसको, त्यति धेरै पनि होइन प्राइसहरू धेरै भएको, ठिक्क छ। तपाईँको यहाँ म्याचुरिटी हेर्नु न पुरै। यसमा चाहिँ अब औषधि गुण चाहिँ अलि धेरै हुन्छ कि एक नम्बरकोमा, यो यसमा अलिकति कम हुन्छ, त्यही भएर मात्रै हो फरक। हेर्नुहोस्, हजुरहरूलाई कुन चाहिँ मनपर्छ कमेन्ट गरेर चाहिँ, कमेन्ट भन्दा पनि फोन गर्नुभयो भने डाइरेक्ट सजिलो हुन्छ, किनकि हजुरहरूलाई अब चाहिएको हो भने मात्रै कल गर्नुहोला, नचाहिएको हो भने चाहिँ कल नगर्नु होला है। किनकि अब चाहिए मात्र फोन गर्नुहोला। अब फोन गरेर समय किन खेर फाल्ने, हजुरको पनि समय खेर फाल्नु भएन, मेरो पनि समय खेर फाल्नु भएन। यदि चाहिन्छ भने मात्रै कन्ट्याक्ट गर्नु होला कि कुन चाहिँ चाहिन्छ भेराइटी, 1 नम्बर 2 नम्बर। 2 नम्बरको पनि थोरै छ, लगभग यति नै छ होला, यति पनि छैन 2 नम्बरको चाहिँ। मैले 2 नम्बरको चाहिँ असम धेरै नै लगाएको छु, त्यही भएर अलिकति मात्रै बचाएँ मैले। 1 नम्बरको चाहिँ थोरै लगाएर अलिकति चाहिँ राखेको मैले स्टकमा राखेको। यो पुरै अब यो चाहिँ अहिले अफ सिजन हो नि त, त्यही भएर यो चाहिँ टुसाएर बसिया छ। अहिले उम्रिसक्ने हो। अहिले पुरै लगभग तपाईँको रोपेको चाहिँ 4 देखि 5 पात हुन लागिसक्यो हैन।
तर अब यो चाहिँ नरोप्या भएर यत्तिको टुसारो बसेको छ, यो ओसिलो रुममा राखेको भएर क्या। यो पनि टुसा चाहिँ हेर्न सक्नुहुन्छ। यो दाहिने साइडमा भएको मेरो यो दाहिने हात हो यो मेरो होइन, यसरी गरौँ। यो दाहिने हातको 1 नम्बरको हो, यो देब्रे हातको 2 नम्बरको है। क्वालिटी फरक यति छ है, हेर्नुहोस् ल, यति फरक छ। यो 1 नम्बरको हो क्वालिटी, यो 2 नम्बरको भेराइटी। 1 नम्बरको यो भयो दाहिनेतिरको 1 नम्बरको भेराइटी, यो देब्रेतिरको 1 नम्बर ए 2 नम्बरको भेराइटी है। यो मैले मिस्टेक भनेको छु, यो 2 नम्बरको यो चाहिँ है क्वालिटी बी नम्बरको ग्रेड बी, यो ग्रेड ए को क्वालिटी 1 नम्बरको। यो कुन चाहिँ चाहिन्छ 1 नम्बर अनि 2 नम्बर, दुईटामा एउटा अब अर्डर गर्नु सक्नुहुन्छ। या त अब हजुरहरूले अब सुरुमा सुरुवात गर्दाखेरि चाहिँ यो पनि लगाउनु होला र यो पनि लगाउनु होला, किनकि क्वालिटीमा पनि फरक पर्न जान्छ। त्यसपछि अब सेल गर्नलाई सजिलो हुन्छ, किनकि कसैले चाहिँ अब क्वालिटी अब चिनेको हुन्न, त्यही भएर अब यो चाहिँ 2 नम्बरको मात्रै मगाएको हुन्छ, त्यही भएर अनि कसैले चाहिँ 1 नम्बरको चाहिँ अब खोजेको हुन्छ नि त, त्यही भएर अब 1 नम्बरको खोजेको बेला फेरि आफूसँग नभएपछि कसरी बिक्री गर्ने 2 नम्बरको होइन। त्यही भएर दुइटै भयो भनेदेखि सजिलो हुन्छ, एक न एक चाहिँ जान्छ, सेल हुन्छ नि त, त्यही भएर यसरी ल। र यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला, किनकि कहिलेकाहीँ अब हजुरलाई पनि काम लाग्ने भिडियोहरू आउनु सक्छ होइन, त्यही भएर चाहिँ अब सब्सक्राइब गरेर राख्नुहोला। सब्सक्राइब गर्नलाई हजुरको पैसा लाग्ने छैन एक पैसा पनि, मलाई पनि पैसा पर्ने होइन के अरे हजुरको सब्सक्राइब गर्नलाई, हजुरको नि मैले सब्सक्राइब गरिदिन्छु। अनि फेरि यस्तो सब्सक्राइब गर्दैमा चाहिँ पैसा पाउने होइन क्या, यो चाहिँ भिडियोहरू जति भ्युज गयो त्यति चाहिँ पैसा आउने हो रे। तर अब भिडियो युट्युबबाट पैसा कमाउने त सपना मात्रै हो, हामी जस्तो साधारण मान्छेको चाहिँ अब भिडियो भाइरल त हुँदै हुँदैन, 0% मात्र हो भाइरल हुने पनि। अरूहरू अब मिडियाकर्मीहरूको त अब भइहाल्छ होइन, हाम्रो त अब साधारण मान्छेको त अब भिडियो भाइरल हुनु त एकदम गाह्रो हो नि त होइन। हाम्रो भिडियो कसले हेरिदिने, हामी भने साना युट्युबर होइन, सानो युट्युबरलाई अब कसले सपोर्ट गर्छ र, ठुलो ठुलोलाई पो अब पैसाहरू तिरेर पुरै सपोर्ट गर्न पठाउँछ, अब सपोर्ट गर्नु है भनेर चाहिँ प्रमोट गर्नुहुन्छ ठुलो ठुलो युट्युबरहरूले के। हामी त अब सानो युट्युबरलाई त अब हामीले अब इन्भेस्ट पनि गर्न सकिन्न, त्यसपछि अब इन्भेस्ट नगरेपछि त अब कसरी अब प्रमोट गरिदिनुहुन्छ र। अब युट्युब च्यानललाई चाहिँ अब अगाडि लग्नलाई त सबैभन्दा ठुलो त अब सब्सक्राइब गर्न पर्यो होइन, अडियन्स चाहियो, अडियन्स ल्याउनलाई त अब लगानी पनि गर्नु सक्नु पर्यो। हामी भने अब सानो युट्युबरले त लगानी गर्न पनि सकिन्न होइन, त्यही भएर कसैले नि सपोर्ट गर्नुहुन्न के, हामी जस्ताको भिडियो पनि चल्दैन त्यसपछि, त्यही भएर चाहिँ रोकिएको कारण त्यही छ। अनि फेरि भन्न चाहन्छु, युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किनकि युट्युब च्यानललाई सब्सक्राइब गर्दैमा पैसा पर्ने होइन, पैसा पनि मैले पाउने पनि होइन युट्युब चलाउनेलाई, किनकि हजुरहरूले पनि युट्युब सब्सक्राइब गर्नुभयो भने मेरो चाहिँ फ्यामिली बढ्ने हो होइन। र अनि जसले चाहिँ अब मेरो सब्सक्राइब गरिदिनुहुन्छ उहाँलाई पनि मैले सब्सक्राइब ब्याक चाहिँ गरेको छु है, मैले 100मा 100 चाहिँ गरेको छु। मैले हप्तामा एकचोटि हेरेर चाहिँ को कोले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई मैले सब्सक्राइब ब्याक गरेको छु। युट्युबमा भिडियो पनि हालेको छु मैले, सब्सक्राइब ब्याक गरेको गएर हेर्न सक्नुहुन्छ। अनि बेसार सम्बन्धी पनि हेर्न सक्नुहुन्छ, कति थरी हुन्छ बेसार हैन। यो चाहिँ मैले दुई थरी मात्रै देखाइरहेको छु नि त। यो चाहिँ एक नम्बरको, यो दुई नम्बरको, दुई थरी मात्रै देखाइरहेको छु अहिले हैन। हजुरहरूले अब कति थरीको हुन्छ बेसार अब हजुरहरूलाई त थाहा होला पक्कै पनि। अब किचनमा प्रयोग हुने एक थरी बेसार भइहाल्यो, यहाँ देख्नुभयो यो दुई थरी भनेर तिन थरी रहेछ बेसार भन्ने भयो, तर तिन थरी होइन, यो एक थरी यो बेसार भयो, यो दुई थरी। त्यसपछि अर्को हुन्छ सेतो कचुर बेसार भन्ने हुन्छ, तिन थरी। त्यसपछि म्याङ्गो टर्मरिक हुन्छ, पुरै आँप कलरको चाहिँ हुन्छ, अनि त्यो चार थरी भयो। त्यसपछि अनि पहेँलो खाले हाम्रो अब किचनमा प्रयोग हुने बेसार हैन, त्यो चाहिँ पाँच थरी हो। त्यस्तो हुन्छ के बेसारहरू पनि फरक छ। ल हजुरहरूले भिडियो हेरिदिनु भयो, यति लामो भिडियो भए पनि हेरिदिनु भयो र हजुरहरूले सपोर्ट गरिदिनु भयो, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। र अब फेरि पनि नयाँ भिडियो लिएर हजुरहरूको सामु आउने नै छु। आजलाई भने बिदा दिनुहोला र हजुरहरू पनि सुत्नुहोला हैन, हजुरहरू पनि आराम गर्नुहोला। अहिले मैले नाइटमा बनाएको भएर चाहिँ हजुरहरूलाई मैले रिक्वेस्ट गरेको, किनकि अब सबैको समय उही त हो नि। अब आज चाहिँ अब अलि चाँडै सुतेर भोलि छिटै उठौँ भन्ने हुन्छ, त्यही भएर अब सुत्नु पर्यो। दिनभरि अब असारे मेला चलेको छ हैन, असारे मेला गएर आएको, त्यही भएर तैपनि मैले भिडियो बनाइरहेको छु। मेरो साथीहरूले चाहिँ अब सोध्नुहुन्छ, कसैको अब इच्छा हुन्छ अब कस्तो हुन्छ कस्तो हुन्छ हैन, बेसारहरू चिन्नलाई गाह्रो हुन्छ, त्यही भएर मैले चाहिँ यो बनाइरहेको। यो फेरि पनि भन्छु, यो चाहिँ एक नम्बरको, यो दुई नम्बरको है। एक नम्बरको यो रातो छ टुसा, दुई नम्बरको सेतो छ, पहेँलो पहेँलो छ है। यसरी चिन्नु होला है त, हजुरहरूले छुट्याउनु होला यसरी। ल अहिले यसलाई अब राख्छु, फेरि नै अब हजुरहरूको कमेन्ट अनुसार चाहिँ मैले भिडियो बनाउँला, छुट्टा छुट्टै राख्नुपर्छ। यसलाई पनि उठाइदिन्छु, यो पनि उठाएर राख्नु पऱ्यो नि त, यतिकै बाहिर राख्नु भएन। बाहिर राख्यो भनेदेखि अब सुक्छ, फेरि सुकेर फेरि अब अलरेडी अब लगभग तपाईँको 50% चाहिँ अब सुकिसकेको छ होइन। यो पुरै अलिकति गह्रौँ हुन्थ्यो नि त, यो पुरै सुकिसकेको छ क्या यो, त्यही भएर हो। अब हजुरहरूलाई अब प्राइस पनि भनिदिइहालौँ, लास्टसम्म हेर्नुभयो भिडियो। प्राइस भने चाहिँ कालो बेसारको सिजनमा भने चाहिँ 10,000 रुपियाँ छ र यो अफ सिजन भएकोले चाहिँ 12,000 रुपियाँ छ, 12,500 हो, तर मैले चाहिँ 12,000सम्म दिएको छु मैले सिजनमा चाहिँ, ए अफ सिजनमा कालो बेसार है। यो चाहिँ एक नम्बर क्वालिटीको र दुई नम्बर क्वालिटीको 5,000 हो मूल्य भनेर युट्युबमै बताउनु भएको छ। त्यसपछि दुई नम्बरको चाहिँ मैले हजुरहरूलाई भनेर 4,000 दिएको छु, 3,000 पनि दिन्छु। 3,000 चाहिँ 10 किलोभन्दा माथि अर्डर आउनेको चाहिँ मैले 3,000 दिएको छु। अब 20 किलो अर्डर गर्नुभयो भने मैले 2,000 पनि दिन सक्छु। दुई नम्बरको है, भेराइटी दुई नम्बरको, भेराइटी दुई नम्बरको। फेरि एक नम्बरको चाहिँ मैले 12 भन्दा तल दिन गाह्रै हुन्छ, किनकि यसरी पुरै सुकाएर राख्नुपर्ने हुन्छ, यसलाई मेहनत गर्नुपर्ने हुन्छ, टाइम टाइममा पुरै चेक गर्नुपर्ने हुन्छ, यसले सुक्यो कि अनि फेरि कुहियो कि होइन, भनेर चेक गरिरहनुपर्छ। त्यही भएर हो यो अब सुकेर पनि जान्छ तपाईँको, जति जति चाहिँ अब दिन कट्दै जान्छ त्यति त्यति पुरै अब वेटहरू लस हुँदै जान्छ। त्यही भएर अब गाह्रो छ हामीलाई किसानलाई, हैन? तपाईँ हामी सबै किसानलाई गाह्रै छ। यो छोरा बेसारलाई मैले छुट्टै राख्छु। थकै लागेको छ, के गर्ने त, काम पनि गर्नै पर्यो अनि फेरि यो पनि एक्स्ट्रा काम पनि गर्नै पर्यो। त्यत्तिकै युट्युबमा आएर मात्रै पनि भएन, हजुरहरूलाई भिडियो देखाउनै पर्यो, के हो कसो हो सबै राम्रोसँग बुझाउनै पर्यो, हैन? अब आधा अधुरो के अरे इन्फर्मेसन पनि काम लाग्दैन, त्यही भएर हो मैले राम्रोसँग बताउने कारण। किनकि अब मैले पो बताउँछु, अरूले त बताउनु भएको छैन होला पक्कै यो बेसार सम्बन्धी, हैन? भन्नु त अब मिडियामा त जति पनि भन्नुहुन्छ, तर यो एकदम राम्रो क्यान्सरलाई पनि निर्मूल गर्नेवाला कालो बेसार हो यो। यति फोहोर आयो यसको,